हराउनु भएको थियो, पुलिस कहाँ लगेर त्यो जानुभएको थियो, ल्याउनेवाला बाबु।
ए।
काली दिदीसँग भेटाउनेवाला हुँ के म। सन्चै सन्चै हुनुहुन्छ?
हजुर। म त कहाँ, म नम्बर पनि चिन्दिनँ सर, त्यही भएर अनि म यहाँ फोन आइरहेको छ, त्यही भएर।
ए, सन्चै हुनुहुन्छ?
त्यहाँ फेरि अब त्यो गाउँको मान्छेले पनि सताइरहेको छन्, त्यही भएर।
हजुर।
अनि त्यही पनि को हुनुहुन्छ भनेर मैले उठाऊँ कि अहिले।
तपाईँ यहाँ सुन्नु न, तपाईँलाई धेरैले खोज्नु भएको छ, धेरैले मन पराउनु भएको छ तपाईँलाई नि।
हजुर।
तपाईँ नराम्रो नबोल्नु होला, तपाईँ त्यो जुन
होइन सर, म नराम्रो बोलेको छैन सर। अनि खै अब बाटोभरि अब हाँस्ने अनि जाने बेला रमाइलो गर्ने अनि दाजुभाइसँग भेट भइहाल्छ होइन।
हजुर।
त्यही भएर अनि हामी किन रिसाने अनि किन झगडा गर्ने, त्यही भएर।
त्यही त, नराम्रो बोल्नुभयो भेलु बाजे भन्न सबैले भन्छन्। अनि पुलिसले पनि अब चाहिँ भेलु बाजेलाई बोल्न नदिने भन्ने कुराकानी गर्नुहुन्छ। तपाईँ पनि फेरि ठ्याक्कै त्यस्तै बोलिदिनु, जो पायो त्यहीले तपाईँलाई फोन गर्दा त्यो जे पायो त्यही नबोलिदिनु होला, नरिसाउनु होला, तपाईँ बरु फोनै नउठाइदिनु होला होइन।
हजुर।
अनि तपाईँलाई कसैले जिस्काउँछन् भने पनि तपाईँ नबोल्नु होला, तपाईँले
होइन, त्यही जिस्काएर हो कि, त्यही भएर मलाई रिस उठ्छ के।
नबोल्नु होला। तपाईँ केही कसैले जिस्कायो भने ल हुन्छ त हजुर भन्नु होला अनि हिँडिहाल्नु होला।
बिल्कुल, सही कुरो हो, हजुरले भनेको कुरो राम्रो कुरो हो।
त्यो नबोल्नु होला, जवाफ नफर्काउनु होला। सबैले तपाईँलाई बाजे कति राम्रो रोल्पाली भाषा बोल्नुहुन्छ अनि प्युठानको भाषा बोल्नुहुन्छ भनेर तपाईँलाई कति सम्मान गर्छन्।
हजुर। हजुर।
अनि तपाईँ त्यसरी बोलिदिँदाखेरि अब चेली बेटी चेली बेटीहरू सबैका दिदी बहिनी दाइ भाइ बसेर हेर्छन् नि त भिडियो।
सबले के मान्छन्? बिल्कुल, सही कुरो हो।
अनि त्यो हेर्दाखेरि चाहिँ बाजे चाहिँ कस्तो नराम्रो छाडा बोल्नु भएको यो उमेरमा भन्छन् के, त्यही भएर नबोल्नु होला।
के छ अहिले अवस्था के छ?
अनि अहिले हजुरको स्वास्थ्य स्थिति कस्तो छ?
त्यसै पनि गर्छन्। अब स्वास्थ्य स्थिति त अब बुढी बिमार छ, अब बुढा बुढी बिमार छ, अनि मलाई पनि चिसोले भेटाएर काँसो लगाइरहेको छ, त्यही भएर अनि म आजकल 2-4 दिन भयो यताउति गएको छैन सर।
हजुर। ए, ल जे पायो त्यही नबोल्नु होला, जहाँ पायो त्यो फोहोर फोहोर नबोल्नु होला होइन।
घरमै हुनुहुन्छ?
अनि आमाको सेवा गर्नु होला।
हजुर।
हामी पनि एक दिन हजुरलाई सहयोग ल्याइदिएर आउँला।
हजुर।
अनि
अनि यहाँ त अब खै सर, अब खै अब त्यहाँ पत्रकारहरू पनि अब त्यहाँ धेरै दिन भइहाल्यो फोन पनि गर्नुहुन्न,
हजुर,
अब यहाँ फर्केर पनि आउनुहुन्न, अनि अब के गर्ने अरे सर?
तपाईँ यस्तो भइदियो कि हजुर चाहिँ फोहोर फोहोर बोल्नुहुन्छ, त्यो नबोल्नु होला कि, रमाइलो कुरा पो गर्ने हो त, समाजलाई अप्ठ्यारो पर्ने खालका कुराहरू बोल्नुहुन्न के रे। तपाईँ त बुवा जस्तो मान्छे, हाम्रो चाहिँ अभिभावक जस्तो मान्छे, तपाईँले त हामीलाई राम्रो कुरा सिकाउने हो। झन् त्यहीमा तपाईँ जे नराम्रो बोल्नुहुन्छ त्यही खिचेर हालिदिन्छन् तपाईँका आफन्तहरूले, अनि टिकटकमा हालिदिन्छन् होइन।
हजुर, हो। सुन्नु सर, नचाहिने कुरो पनि अब चाहिने जस्तो कुरो गरेर हालिदिन्छन् के,
हो, त्यही भएर हजुर त्यो नराम्रो बोल्दै तपाईँ त एउटा कलाकार हो।
त्यही भएर अनि
हेर्नुहोस्, तपाईँ सिरियलमा खेल्नु भएको छ, राम्रो कलाकार, तपाईँ कस्तो राम्रो अभिनय गर्नुभएको छ त्यो के अरे ख्याल ठट्टामा।
हजुर
खुइलीले त्यत्रो सहयोग गर्नुभयो, तपाईँ अझ फोहोर नबोलेर राम्रो तरिकाले गरिदिनु भए भए अझै खेल्नुहुन्थ्यो, तपाईँ अझै तपाईँलाई खेलाउनुहुन्थ्यो होला। तपाईँ एकदम समाजमा नपच्ने खालको फोहोर बोल्नुभयो भनेर हजुरलाई सबैले गाली गर्नुहुन्छ।
हजुर,
त्यही भएर हामीले गाली गरेका छैनौँ, हजुरलाई एकदम सम्मान छ, तर चाहिँ बोल्दाखेरि जे पायो त्यही नबोल्नु होला बा है।
बिल्कुल, हजुर।
अनि के आमा बिरामी हुनुहुन्छ अहिले?
बिमार छ
ए, के भएको छ उहाँलाई?
उहाँ त, घुँडोमा पानीसँगै त्यो बोतल गएर अनि सुइलाएर फाल्ने भन्थ्यो गएर, अनि फेरि तल पाइतालामा फेरि सुन्ने छ।
ए
हेलो बाबु, हेलो बाबु,
आमा नमस्कार है।
नमस्कार, चिरञ्जीवी हुनु होला।
ए सन्चै?
म त यहाँ त बोतल लगाएर उ अरे भन्ने मात्रै छ, लिनु हेर्नु।
के भएको छ हजुरलाई अहिले?
अब यहाँ त बसेर खाना बनाउन भान्सा गर्न मिल्दैन, बसेर कपडा धुन मिल्दैन, बसेर भाँडा माझ्न मिल्दैन, बसेर यिनी घर त पोताक सताक लगाउन मिल्दैन। हेर्नु, उम्मिया उम्मै हो भाँडा माझ्ने, उम्मिया उम्मै हो पकाउने, उम्मिया उम्मै हो खाने। म त कुकुरले नपाउने दुःखमा बाँच्छु त हेर्नु।
ओहो, हजुरलाई गाह्रो भएछ। अनि
त्यहाँबाट अब त्यही मेडिकलको औषधि ल्याएर चाहिँ त्यो उसको औषधि ल्याएर त्यही गोली ल्याएर खाएँ भने अलि बस्न उठ्न बन्छ,
हजुर
पाइला फाल्न बन्छ। अब खाइन त्यो मेडिकलको औषधि खाइन, अब पैसा छैन हेर्नुहोस्। अब दुईटा पाता किन्ने भने 200 रुपियाँ भन्छ हेर्नुहोस्, दुईटा पातालाई हेर्नुहोस्।
हजुर।
अन्त अर्को दिनको एउटा गोली खान्छु हेर्नुहोस्, अनि त्यहीले उ गर्दा अलि हुन्छ, नत्र भने त अह म त सक्दै सक्दैन, उठ्छ मेरो मुखमा छाया राखेर कुरा गरेँ, म त बाहिर पिसाब खान जान पनि सक्दैन हेर्नु, त्यो गोली नखाने भने त।
ओहो, बिरामी हुँदो रहेछ। अब के गर्नु त, यस्तै अवस्था पर्यो। उहाँ फेरि नराम्रो नराम्रो बोल्नुहुन्छ, नत्र उहाँलाई सहयोग गर्ने सबै साथीहरूले धेरैले फोन गर्नुभएको छ हामीलाई।
हजुर अब हो गर, अब मैले भन्ने भने को तेरो बा बोलेको छ र को तेरो उ गरेको छ र, त जान्ने माथि तान्ने हुन्छ भनेर उल्टो मैले गाली पो पाउँछु हेर्नु।
यहाँ सुन्नु, सिरियलको लागि धेरैले फोन गर्नुभएको छ त्यो भेलु बाजेको लागि।
हजुर हजुर,
अब चाहिँ उहाँलाई चाहिँ नराम्रो नबोल्ने भन्नु होला। अनि त्यस
मैले भनेको त मेरो बाबु जोही हुनु, मेरो मरे बाबु जोही हुनु, मैले भनेको टेर्नु न क्या बाबु, टेर्नु न क्या बाबु, म त बोतल ढुङ्गो र पत्थर दाउरा उठाएर आउने हो।
हो
अह मैले भनेको टेर्ने होइन, म त कसैले भनेको टेर्ने, तै जालीले भने के चुप्पो भन्छ गर म त।
त्यही त। ए होइन, झगडा गर्ने होइन। दुईजना त अब मर्ने बेलामा त तपाईँहरू त बुढो उमेर भइसक्नु भएको छ, एकले अर्कालाई माया गर्ने पो हो त, झगडा गर्नुहुन्न तपाईँहरू।
हजुर ऊ बेलामा हेर्नुहोस्, अब मैले कुन दुःख गरेर दाउरा बेची बेची दुनियाँको काम गरी गरी पालेँ हेर्नुहोस्।
अनि
त्यसो दुःख गरेर मैले कानु कानु गएर मैले गाउँ यताउता ल्याएर मेरो कोही धामी छ भनी भनी मैले उ गरेँ बाबु। अहिले मेरो त्यो दुःख कुरा बुझिदिने कोही भएन नि हेर्नुहोस्।
होइन आमा,
भेल बाजेको
भाइरलमा भयो भने त त्यही भएर त अह म यो बुढाको र मेरो नजर टिप्ने भने त म त बेसी खान सक्ने होइन हेर्नु।
अनि घर खर्च के कसरी चलिरहेछ भन्नु,
होइन झगडा गर्ने होइन आमै। अनि आजभोलि त्यो कसरी चलाउनु भएको छ घर खर्च?
अब घर खर्च त त्यस्तै छ, अब त्यही उधार निकाले अगर प्याकेट चामल, अब भुटुन पनि छैन, नुन पनि छैन, अब सिलिन्डर पनि सकिया हेर्नुहोस्।
हजुर।
अब दाउरा पनि, अब दाउरा गर्न जाने उपाय छैन हेर्नुहोस्। अब कुकुरले नेपाल दुःख पाइयो मर्ने बेला त।
होइन, त्यो केही दुःख छैन। बुवा त्यत्तिकै कलाकार हुनुहुन्छ, भाइरल हुनुहुन्छ, तपाईँले पनि कुरा बुझिदिनु होला। उहाँले चाहिँ केटी ल्याएर बिहा गर्ने पनि होइन। तपाईँहरू झगडा गरिदिनु भएन भने सबैलाई मनपर्छ कि यो कुरा। तपाईँहरू आफै झगडा गर्नुहुन्छ त सबैले सहयोग गर्छन्, हामीले सहयोग गर्छौँ
सबै सहयोग हामीबाट हुन्छ भन्नु।
आफू त्यसो भन्छ तरुनी तल नबिकेर खत्ती आएको, मेरो खोइली जिन्दाबाद छ, मेरो काली जिन्दाबाद छ भनेर अरू के भनिरहेको छु, मेरो बोलिदिने कोही छैन भनेर।
हजुरलाई। होइन, हामी गाली गर्छौँ, त्यस्तो गर्नुहुन्छ भने भेलु बाजेलाई फोन दिनुहोस् त एकपटक।
त्यसो भन्छ नि मेरो माइती म जाँदा पहिला र बाबु हिँड्ने, मेरो माइती मेरो छोरी खोज्दै हिँड्छ त हिँड्दैन नि, उनी हिँडेको उनी बसेको छ, म बिजुली भएर ऊ पछि आयो हेर्नु।
हो
त्यो को बोलिदिन्छ, को तेरो बा बोल्छ, को तेरो आमा बोल्छ, को भन्छ भन्छ गरेर।
होइन, त्यस्तो गर्नुभयो भने प्रहरी पनि नजिकै हुन्छ, हामी पनि नजिकै हुन्छौँ। त्यो उहाँलाई कारवाही गर्नुपर्छ, त्यस्तो कुरा बोल्नुहुन्न। तपाईँहरू त जिन्दगी बिताउने हो, हेर्नुहोस् यत्रो जिन्दगी त बिताउनु भयो, अब जिन्दगी बिताउनलाई त धेरै समय छैन नि त। अब आज को मर्ने हो भोलि, आज को मर्ने हो थाहा हुँदैन। त्यही भएर तपाईँहरू त मिलेर बस्नुहोस्, राम्रो गरेर बस्नुहोस्। भेलु बाजे यस्तो भाइरल हुनुहुन्छ, अनि तपाईँलाई पनि
होइन यता सुन्नुहोस् है, म कुकुर होइन, कुकुर नै होइन, म घाँस खाने पशु होइन, म पनि मान्छे बच्चै हो, आफू पनि मान्छे बच्चै हो होइन।
हो हो
जहाँसुकै जाउन् जेसुकै गरून्, अब जोसुकै जे गरून्, त्यसै पैसा त खोल्दैन नि बाबु, त्यसै पैसा त मिल्दैन नि,
हो हो आमा, हो हो
हो कि होइन? म के गु खाने पशु हौँ र गु खाने कुकुर हौँ र मैले त कुरो बुझेँ होला नि। फेरि गोली लाएपछि 5000 लाएर कोही न त त्यो 4000 4500 भएको होला भनेर शेरमानले भन्थ्यो। हेर्नुहोस् त्यो घोडाको पानी झिकेर फालिदिएको हो भएर। अब यसको यहाँको छोरी र म आमा छोरीको त्यो एउटा कोठाको 400 तिरेको हो, उनी दुईवटा छुटेको कोठाको 400 रुपियाँ तिरेको हो र उनी दुईवटाले खाएको, हामी आमा छोरीले खाएको हेर्नु। अब त्यो बोतलको अब होटलमा हेर्नु, अब त्यो पैसा त मेरो पालमा पानी हाल्दा जस्तो गर्छु, खोइले पठाइदिएको पैसा रे, त्यो मैले मात्र खाएको हुन् र हेर्नु।
हो।
अनि छोरी कहाँ हुनुहुन्छ भन्नु,
तपाईँलाई सासो लाग्छ नि?
म पनि बिरामी छु क्या आमै।
हजुर
ठिकै छ आमा, एक दिन भेट्न आम्ला, तपाईँसँग भिडियो बनाउने भन्दा पनि।
हुन्छ, आउनु होला, राम्रो तरिकाले राम्रो भएर उयोहरू आउनु होला, नामरी आउनु होला है।
हुन्छ आमै, हुन्छ। बालाई दिनुहोस् त एकपल्ट।
अनि कडा औषधि गोली ल्याइदिनु होला त बाबु, धर्म लाग्ला।
हुन्छ आमै, हुन्छ। तपाईँलाई के हुन्छ रे?
यही घोडा दुख्छ के, जति जति ठन्नी भयो उति म त कच्चा कुटु पाएको बाटो अब ठुलो भयो त बाटो रहेछ त।
हजुर, भन्नाले तपाईँको त्यो घुँडामा पानी जम्ने होइन?
हजुर, पानी जमेको त्यो पानी त फाल्ने त्यो बोतलको डाक्टरले फालिदिएको हो।
के औषधि ल्याइदिएर आउँछु म,
हामी डक्टरलाई सोधेर के औषधि रहेछ त्यही अनुसारको औषधि ल्याइदिउँला।
औषधि ल्याइदिउँला।
यदि भएन भने तपाईँलाई त्यो उपचार गर्ने व्यवस्था मिलाउँला आमै है।
हुन्छ, त्यही बोतलको डाक्टरलाई भाइरल भएको आमालाई तपाईँले सुई लाएर पानी झिकेर फालिदिनु आएको अरे।
हजुर।
त्यो औषधि खाएर सामान चाहिँ अब हिँड्ने उड्ने जताकतै गर्नु अरे। त्यो औषधि सकिएछ, यहाँबाट त्यहाँ तपाईँले ल्याएको औषधि सकिएछ, औषधि दिनुहोस् त भनेर भनिदिनु होला त।
औषधि
हुन्छ, त्यो बुवालाई फोन दिनुहोस् त एकपटक।
हुन्छ।
ल।
हेलो,
ए बा,
हजुर हजुर भन्नु।
त्यसरी ऊ तपाईँलाई भेट्न आउनु लाग्छौँ हामी। त्यो भेट्ने भन्दा पनि सिरियल, तपाईँलाई सिरियलको लागि तपाईँको अन्तर्वार्ता भन्दा पनि सिरियल अन्तर्वार्ता त नदिने भनेको छ प्रहरीले।
हजुर
जहाँ पायो त्यहीँ नबोल्नु होला, जे पायो त्यही नबोल्नु होला, तपाईँलाई पक्र्छ फेरि प्रहरीले।
हजुर हजुर। त्यसो भए परले अनि अर्कामा त्यो बाटा नदिने भनेर भन्नुभएको छ।
तपाईँ चाहिँ सिरियल खेल्ने,
किन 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 हो नि?
तपाईँ फोहोर बोल्नुभयो नि त धेरै, त्यो फोहोर बोल्नुहुन्न के रे?
होइन होइन, मैले फोहोर धेरै बोलेको छैन, त्यत्तिकै त्यत्तिकै मिनिङ भन्ने होला क्या मान्छेले।
होइन, तपाईँले केटीहरूसँग त्यस्तो गर्नुभएको रहेछ, अनि त्यसपछि अँगालो हाल्नु भएको रहेछ, नछुन ठाउँमा छुनुभयो।
फोहोर बोल्ने त्यो केटीहरूसँग त्यस्तो त्यो गाजाङ गुजुङले गर्दाखेरि बिग्रियो।
औँला त औँला पार्नुहोस् भनेपछि औँला पार्नु पऱ्यो, अनि खेलखाट भइहाल्यो, जे भन्छ उही त मान्नु त पऱ्यो त।
होइन, त्यो गर्ने होइन नि त बा। अब तपाईँलाई सबैले कति मन पराउँथे, तपाईँले चाहिँ फोहोर फोहोर तपाईँले कसलाई के भनेर गाली गर्नुहुन्छ त्यो गर्नुहुन्न बा है।
होइन होइन, त्यहाँ खुली आएर कि म लोग्ने मान्छेले आइमै बनायो, साडी लगाइदिएर, ब्लाउज लगाइदिएर,
होइन,
लगाइदिएर लोग्ने मान्छेले आइमै गरा भनेर म हुन्न भन्न मिल्नु भयो।
त्यो त सिरियल हो त बा, त्यो त कहानी हो, कथा हो, त्यो त गर्नुपर्छ।
त्यही भएर मैले के कुरो गरेको छैन कसैसँग।
फोहोर फोहोर नबोल्नु होला, तपाईँले बोल्नुहुन्छ नि जो।
बिल्कुल मैले बिल्कुल बोलेकै छैन होला भनेर मैले अनुरोध गर्दैछु।
तपाईँ चाहिँ होटेलमा बस्नु भएको हुन्छ, तपाईँलाई चाहिँ मचाउँछन्, अनि तपाईँको भिडियो खिच्दै आउँछन्, तपाईँले नदेखेको तरिका नदेखेको बेलामा, अनि तपाईँ त्यही बेलामा रिसाएर बोल्नुहुन्छ नि, त्यही टिकटकमा हालिदिन्छन्, त्यही आउँछ कि हेर्नु सबैमा। त्यही भएर कहीँ नबोल्नु होला हजुर। कहीँ होटेलमा तपाईँलाई कसैले जिस्काउँछन् भने पनि नबोल्ने, फोनमा जिस्काउँछन् भने हजुर हजुर भन्नुहोस्, फोन काटिदिनुहोस् है बा।
हजुर हजुर हजुर,
त्यो कसैले तपाईँले जिस्काउँछन् भने तपाईँ जोसेर फोहोर फोहोर नबोल्नु होला है।
बिल्कुल बिल्कुल सही कुरा हो। हजुरले सम्झाएको होइन, हजुरले सम्झाएको कुरो हो।
हजुर।
अब त्यहाँ त्यति पनि बोल्न त म बोलेको छैन होला भन्ने मलाई लगभग लाग्छ होला। अनि अब त्यहाँ कसैले भिडियोमा पनि दियो होला, अब त्यहाँ फेसबुकमा दियो होला।
अनि समाजमा सबै बाल बालिका आइमाई केटाकेटी सबैले हेर्छन्, त्यो हेर्दाखेरि नराम्रो मान्छन् कि उनीहरूले। त्यही भएर तपाईँ चाहिँ त्यस्तो नबोल्नु होला।
हजुर हजुर हजुर
तपाईँ त सबैको प्यारो मान्छे, तपाईँ त भाइरल मान्छे, तपाईँले त माया गर्छन् सबैले। अनि तपाईँ त्यस्तो बोलिदिनु भयो भने त सबैले त्यही सिक्छन् त। भाइरल मान्छेले जे बोल्छ त्यही सिक्छन् मान्छेले।
हजुर हजुर, राइट कुरा गर्नुभयो।
अनि तपाईँले नराम्रो कुरा बोल्नुभयो भने त त्यही सिक्छन् नि त बच्चा बच्चीले पनि।
बिल्कुल बिल्कुल सही कुरो हो।
राम्रो कुरा बोल्ने, अब जति हुनुभयो भाइरल भइसक्नुभयो, अब चाहिँ राम्रो कुरा बोल्ने, भेलु बा कस्तो मिठो बोलेको भन्ने मान्छेलाई परोस् के,
हजुर हजुर हजुर, बिल्कुल सही कुरो हो।
त्यस्तै बोल्नु होला है।
ल ल ल ल
ल, म एक दिन
कहिले आउनुहुन्छ बाबु?
एक दुई दिन लाग्छ आमै है, हामी यता दाङ
हुन्छ, माघको महिनामा आउनुहुन्छ?
यही माघ महिनाभित्रै आउँछौँ आमै है।
हजुर
ल हुन्छ आमा है, राखेँ ल।
हुन्छ।
ल ल ल ल, बाई बाई।
ल ल, बाई बाई भेलु बाजे।
ल बाई।